तपाईँ हामीलाई यो संविधानले आदिवासी जनजाति भनेर सम्बोधन गरिरहेको छ। भुटानमा पनि नेपालीहरूको नागरिकता थियो, धनी प्रजा थियो, बिल्डिङ घर थियो, सबै कुरा थियो त, तर लखेटियो। किन लखेटियो? हाम्रै दाजुभाइहरूको चाहिँ आदिवासी जनजाति हौँ भन्दैछ भनेपछि यहाँ चाहिँ गम्भीर विषय छ। त्यस कारणले अब तपाईँहरूको अभियान चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो आदिवासी जनजाति भन्ने शब्द चाहिँ फोहोरको नालीभन्दा पनि छुन नहुने चिज बनाएर तपाईँहरूले फ्याँक्नुपर्छ। यसलाई हामीलाई आदिवासी जनजाति भनिरहेको छ यो संविधानले, बाहुन छेत्रीले पनि आदिवासी जनजाति भनिरहेको छ। र त्यसको पछाडि हामीले बुझ्नुपर्ने रहस्य के छ त भन्दाखेरि तपाईँ हामीलाई आदिवासी जनजाति भनेर बनाएर बाहुन छेत्री यो देशको मूलवासी मालिक बन्ने त्यो प्रयत्न भइरहेको छ ब्याकग्राउन्ड। त्यस कारण अहिले हाम्रो मान्छेको मानसिकता कस्तो छ त भन्दाखेरि विकास विकास विकास, जसले विकास गर्छ त्यसलाई भोट दिने भन्छ। विकासभन्दा ठुलो कुरो हाम्रो हक अधिकार र अस्तित्व हेर्नुहोस्। एउटा जटिल विषय छ, एउटा चाहिँ गम्भीर विषय छ। हेर्नुहोस्, विकासभन्दा ठुलो कुरा चाहिँ हाम्रो अधिकार र अस्तित्व हो। हेर्नुहोस् कसरी भुटानमा हाम्रो दाजुभाइहरू थियो नि, 300 वर्षदेखि बसोबास गरेको। हाम्रो दाजुभाइको बस्तीमा पिच रोड बन्यो, बिजुली बत्ती आयो, हाम्रो दाजुभाइहरूले जागिर पाए, कोही डाक्टर भए, कोही मन्त्री भए, कोही शिक्षक भए। हाम्रो दाजुभाइहरू भुटानमा उनीहरूको बिल्डिङ घर भयो, उनीहरूको घर अगाडि ठुलो बाटोहरू बनियो, मजबुत बाटोहरू बनियो, खानेपानीको धाराहरू आयो, बिजुली बत्ती आयो, विकास त भयो, तर अधिकार र अस्तित्व सुनिश्चित थिएन। लास्टमा छोडिराखेर भाग्नुपर्ने स्थिति आयो हो। त्यस कारणले तपाईँ हाम्रो घर अगाडि आएको बाटोले, बिजुली बत्तीले, नेट इन्टरनेटले, तपाईँ हाम्रो बिल्डिङ घरले, तपाईँ हाम्रो धनी पूजाले, तपाईँ हाम्रो नागरिकताले मात्रै तपाईँ हाम्रो हक अधिकार र अस्तित्व सुरक्षित गर्दैन। भुटानमा पनि नेपालीहरूको नागरिकता थियो, धनी पूजा थियो, बिल्डिङ घर थियो, सबै कुरा थियो त, तर लखेटियो। किन लखेटियो? किनकि संविधानमा उनीहरूको हक अधिकार र अस्तित्व सुरक्षित थिएन, सुनिश्चित थिएन। हो, अहिले पनि बाहुन छेत्रीले तपाईँ हाम्रो हक अधिकार र अस्तित्व यो संविधानमा सुरक्षित र सुनिश्चित गरेको छैन। त्यसको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। अहिले तपाईँ हामीलाई यो संविधानले आदिवासी जनजाति भनेर सम्बोधन गरिरहेको छ। हाम्रो माग के हो, हाम्रो लडाइँ के हो त भन्दाखेरि हामी यो देशको मूलवासी हो, हामी यो देशको मङ्गोल हो भनेर चाहिँ हामीले सङ्घर्ष गरिरहेका छौँ। तर यो संविधानले तपाईँ हामीलाई मङ्गोल पनि भनेको छैन, मूलवासी पनि भनेको छैन। तपाईँ हामीलाई आदिवासी जनजाति भनिरहेको छ, हामीलाई आदिवासी जनजाति भनिरहेको छ यो संविधानले, बाहुन छेत्रीले पनि आदिवासी जनजाति भनिरहेको छ। र त्यसको पछाडि हामीले बुझ्नुपर्ने रहस्य के छ त भन्दाखेरि तपाईँ हामीलाई आदिवासी जनजाति भनेर बनाएर बाहुन छेत्री यो देशको मूलवासी मालिक बन्ने त्यो प्रयत्न भइरहेछ। ब्याकग्राउन्डमा, पृष्ठभूमिमा त्यो षड्यन्त्र भइरहेछ। त्यो षड्यन्त्र तपाईँहरूले बुझ्नु आवश्यक छ। सबैभन्दा दुःख लाग्दो कुरा के छ भने तपाईँ हामीले महामहिम डाक्टर गोपाल गुरुङजीको यो राजनीतिक सङ्गठनमा लागेर 35 वर्षदेखि यो देशमा हामी मङ्गोलहरू यो देशको मूलवासी हो भनेर हिँडिरहेका छौँ। अहिले आएर बाहुन छेत्रीले पनि मङ्गोलहरू मूलवासी हो भन्न थालिसकेको छ। तर तपाईँ हामीसँगै अनुहार मिल्ने, तपाईँ हामी जस्तै भाषा बोल्ने, तपाईँ हामीले मानेकै संस्कार मान्ने, तपाईँ हाम्रै मान्छेलाई प्रयोग गरेर के भइरहेछ त भन्दाखेरि बाहुन छेत्रीले तपाईँ हाम्रै अनुहारको मान्छेलाई चाहिँ आदिवासी जनजाति बनाउँदैछ। यो चाहिँ सबैभन्दा खतरा कुरा छ साथीहरू। बाहुन छेत्रीले हामीलाई मूलवासी हो मङ्गोलहरू भन्न थालिसक्यो, तर हाम्रै दाजुभाइहरूको चाहिँ आदिवासी जनजाति हौँ भन्दैछ भनेपछि यहाँ चाहिँ गम्भीर विषय छ। त्यस कारणले अब तपाईँ हाम्रो अभियान चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो आदिवासी जनजाति भन्ने शब्द चाहिँ फोहोरको नालीभन्दा पनि छुन नहुने चिज बनाएर तपाईँहरूले फ्याँक्नुपर्छ यसलाई। बरु यो फोहोरको नाली त्यति धेरै दुर्गन्धित नहोला, तर यो आदिवासी र जनजाति भन्ने शब्द त्यति धेरै दुर्गन्धित हो भन्ने कुरा हामीले हाम्रो आम जनतालाई बुझाउन आवश्यक छ। त्यो बुझाउन सक्यौँ भने यो पनि त्यही भयो। बाहुन छेत्रीले हाम्रो मान्छेलाई, हाम्रै अनुहारको मान्छेलाई आदिवासी जनजाति आदिवासी जनजाति बनाएर पठायो र मङ्गोल नेसनल अर्गनाइजेसनले हामी आदिवासी जनजाति होइनौँ, आदिवासी जनजाति भनेको बाहुन छेत्री हो, हामी यो देशको मूलवासी हो, मङ्गोल हो, मालिक हो भनेर भन्न थालिसकेपछि आदिवासी जनजातिको नेताहरू पनि आदिवासी जनजाति भन्न लजाउन धकाउन थालिसकेछ। त्यस पछाडि अहिले आएर चाहिँ आदिवासी जनजाति होइन पहिचान भन्दै आउन थालेको छ। फेरि पखेटामा रङ भरेर नक्कली मयुर बनेर नक्कली डाँफे बनेर हिजोको आदिवासी जनजाति हुँ भन्नेहरू आज पहिचानवादी हुँ भन्दै आइरहेको छ। त्यसमा तपाईँ हामी झुकिनु हुँदैन। आदिवासी जनजाति हुँ भन्नेहरू नै पहिचानवादी भन्दै आइरहेको छ। आदिवासी जनजाति हुँ भन्नेहरू हामी मूलवासी होइनौँ भन्नेहरू हुन् र तपाईँ हामीलाई पनि आदिवासी जनजाति बनाउने र मूलवासी बन्न नदिने र तपाईँ हामीलाई जहिले पनि बाहुन छेत्रीको दास कमारा बनाएर राख्ने त्यो नीति, त्यो षड्यन्त्र बोकेर आइरहेको छ। त्यस कारणले समय छँदै तपाईँ हामीले ती साम्राज्यवादी बाहुन छेत्रीको षड्यन्त्रलाई चिनेर त्यसबाट तपाईँ हामी आफू जोगिएर तपाईँ हाम्रो भावी सन्ततिलाई पनि सुरक्षित साथ जोगाएर चाहिँ गन्तव्यसम्म पुर्याउने अभियानमा पक्कै पनि तपाईँ सरिक हुनुहुनेछ भन्ने त्यो हाम्रो आकाङ्क्षा हो, त्यो हाम्रो आशा अपेक्षा हो। र मन्तव्य धेरै लामो भयो होला। अब तपाईँहरूबाट हामीले धेरै अपेक्षा राखेका छौँ। अब तपाईँहरू यो जिल्लामा मात्रै होइन, अध्यक्षज्यूलाई त भोलि छिमेकी जिल्ला तेह्रथुममा पनि अतिथिको रूपमा बोलाउन सक्छ, छिमेकी जिल्ला धनकुटामा पनि बोलाउन सक्छ, छिमेकी जिल्ला भोजपुरमा पनि बोलाउन सक्छ, हुँदै सुनसरी, मतलब 77 जिल्लाको कुनै पनि जिल्लामा बोलाउन सक्छ। त्यसको लागि तयारी हुनुहोला। र अध्यक्षको अनुपस्थितिमा सचिव पनि जान सक्नुहुन्छ, त्यसको लागि सचिव पनि तयारी भएर बस्नुपर्ने हुन्छ। र तपाईँ हामी अब युद्ध मैदानमा हामी निस्किसकेका छौँ। हामी हर तरहको सङ्घर्ष लडाइँको लागि तयारी अवस्थामा रहनुपर्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र अन्तिममा यो पुस्तक चाहिँ तपाईँले जाने बेलामा कमसेकम पनि लिएर जानुहोला र आफूले मात्रै पढ्ने होइन, गाउँठाउँमा पनि यो पुस्तकहरू बिक्री वितरणमा तपाईँहरूले पनि महत्त्वपूर्ण सहयोग र समर्थन पुर्याइदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु सबैलाई। जय मङ्गोल।